पण्डालहरू केही बनाएको छैन। अब पण्डालहरू बनाएर डेकोरेसन गरेर बेलुकासम्म काम हुन्छ आज। मन पऱ्यो खाना? त्यो बुफेहरू पारी गाउँदेखि यसरी पारी गाउँहरूदेखि उसाल्नु पर्थ्यो क्या।
यस्तो छ है बिहामा सघाउने आउने मान्छेहरू चाहिँ।
हस् नभन्नु होला, म त भरे भन्नुपर्छ।
अहिले चाहिँ हाम्रो यहाँ पण्डालको माथिको प्लास्टिक लगाउने कार्यक्रम हुँदैछ। यसको नाम चाहिँ पोग्बा हो, पोग्बा।
क्लियर गरे क्यामेरा।
हाम्रो मासु भोलिको लागि। लु हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा, भ्लगमा है। अन्त आज चाहिँ लास्ट डे हो यहाँ माथि बिहाको प्रिपरेसनको। अब हिजो पनि काम हुँदै थियो, अब आज चाहिँ अब यो सामानहरू लिएर हामी पनि एकैचोटि काम सघाउँदै जान आँटेको छौँ सबैजना। ज्याक यस yes done done हाम्रो गाउँलेहरू।
Yes yes yes
अब यो बुफेहरू चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ माथि। ल जाँदै गरौँ, आउँदैछु हामी। लु ओके, अब हामी चाहिँ यहाँ भाइहरू पनि आइसकेको छ हिजो सन्डेको दिन। लु केटो, बिहामा काम सघाउनु गएको, बिहा गएको होइन, त्यति साह्रो सिँग्रिरहनु पर्दैन। म चाहिँ बाबाको स्वेटर लगाएको छु अनि यो एउटा ट्र्याक रहेछ त्यो लगाइरहेको छु। जाउँ हिँड न आम्मामा, त्यहाँ त्यसमा आएर बस्छ ढिलो भयो भन्छु झन्। यो प्लेटको रहेछ, यो म एउटा बोकिदिइहाल्छु। सो अब एकदमै मजा आउँछ आज पनि, अब रमाइलो हुन्छ होला यहाँ माथि। अन्त कामसाम अब लाइक कामहरू केही सकेको छैन प्रायः कि, पण्डालहरू केही बनाएको छैन। अब पण्डालहरू बनाएर डेकोरेसन गरेर बेलुकासम्म काम हुन्छ आज। सो रिन्जेन, त्यहाँ मेरो चार्जर छ, बोकिदेऊ न, बिच रुममा चार्जर छ, ल्याइदेऊ न,
चार्जरहरू किन बोक्ने हौ?
ल्याइदेऊ न। मेरो फोन अफ भयो भने अन्त भरे भिडियो बनाउँदा बनाउँदा। सो let's go guys, अब तपाईँहरूलाई आज हाम्रो गाउँ देखाउँछु। गाउँ त देखाइरहेको, बट अब यहाँ बिहामा के कसो कामहरू हुन्छ। अब भोलि चाहिँ बिहा। अब जय मसीह बाबा,
जय मसीह, जय मसीह, जय मसीह।
हिरो भइरहेको छ बाबा पनि, यहाँ जान आँटेको हामी। आमा चाहिँ नआउने?
आमा नजाने।
लु जय मसीह आमा।
जय मसीह।
यहाँ छ यो बुफे चाहिँ, यो हाम्रो घरमा छ नि त कि।
त्यसरी होइन हौ भाइ, उयो प्लेट फुटाउँछ त।
सो यो चाहिँ अब लानुपर्ने माथि बिहा घरमा
सबै भाइ कुन चाहिँ बोक्नु सक्छ?
सबै छ नि त यहाँ।
यो बोक्नु सक्छ? साह्रो पर्छ होला।
हाम्रो गाउँमा चाहिँ पहिला यस्तो झमेला हुन्थ्यो कि लाइक अब बिहाहरू हुँदैछ अब यो बुफेहरू पारी गाउँदेखि यसरी पारी गाउँहरूदेखि उसाल्नु पर्थ्यो क्या। अहिले त झन् हाम्रो बाबाले एक दुईवटा पनि किनेको छ र चाहिँ सजिलो पर्छ। पहिला कस्तो टाढोबाट ल्याउनु पर्थ्यो नि आम्मामा, सामानहरू सौदाहरू, रोड थिएन, कस्तो बिजोक। नेताहरू कन्ट्र्याक्टरहरू आउँदा आएपछि चाहिँ ल ल ल बनाइदिन्छु बनाइदिन्छु, भोट पनि हाल्यो कुदायो हो। सालाहरू रिस पो उठ्छ सम्झिँदा। भन्नु पनि के छ भन्नु, उनीहरूलाई भन्यो कति सालालाई भनेर पनि त्यही छैन क्या, उपाय छैन। उनीहरूलाई जति नै जे भने पनि एउटै कुरा रिपिट गर्छ, बनाइदिन्छु यो पालिदेखि पक्का आउँछ, अर्को साल आउँछ सेम डाइलग दिन्छ जान्छ, फेरि भोटको टाइममा फेरि आउँछ, फेरि यस्तो यस्तो रिस उठ्छ कि म त सम्झिँदाखेरि। आफ्नो टाइम आउँछ नि बिस्तारै भइहाल्छ। ओइ लात दिन्छु तँलाई चाहिँ म, हेर्न अहिले।
क्या हल्का बोकिरहेको छ यार।
के कति 50-50 पो अरे। ल भाइ सरी, मेरो आफ्नै छ, के मजा है। लु अब चाहिँ हामी जाँदैछौँ।
तपाईँको हल्कै छ त यार।
So let's go guys.
त्यो भ्लग राख्नु त फोन यो पक्रिनु।
काम सघाउनु आएको होइन तिमी। बल यो अघि बिहानभरि मलाई बल देखाउँदै थियो होइन, यो भाइले चाहिँ बिहानभरि मलाई पञ्चलडा खेलौँ भनेर हो, हारेको हारेकै फेरि सक्ने जित्ने पनि होइन।
ओ दा हारेको चाहिँ होइन होला दा,
यस्तो छ केटाहरू।
सक्दिनँ भने चाहिँ को हो?
हो हो let's go guys, पुग्न आँट्यो म यहीँ माथि हो।
कस्तो केक? अँ दामी दामी। यो चाहिँ बिहा घर, भोलिको दिनमा बिहा। यहाँ सबैजना काम गर्नु भइरहेछ। कोही कोही बेला बस्तीतिर आयो भने यस्तो पनि हुन्छ। कालिम्पोङमा अर्कै देख्छ, यता अर्कै।
अनुप दा अहिले ठेलिदिनु न।
ल त के भन्नु छ?
अब बिहा के भन्नु चाहिँ छैन कि, अब हाम्रो गाउँमा चाहिँ भोलि बिहा छ हो। अलिक टाढो त गर आमा, भोलि बिहा छ। अन्त यस्तो प्रिपरेसन केही सकेको छैन, सबैजना आतुरीमा गर्नुहुँदैछ। जस अब गर्दै जान्छ होला बिस्तारै। यहाँ दाजुभाइहरू कहाँ कहाँ टाढोबाट आउनु भएको छ। हाम्रो गाउँमा त मान्छे त्यस्तो छैन हो, त्यही हो। अब बिस्तारै उयोतिर देखाउँदै जानु। उबाट हाम्रो बेडगर्ल्स बाबाले पनि काम गर्नुहुँदैछ। हाम्रो बाबा चाहिँ बेडगर्ल्स हो नि त, कोही यसरी कम्मरमा हात राखेर पनि बस्छ।
कोही चाहिँ यहाँनिर भिडियो बनाउँदै पनि बस्नु सक्छ है हो। यहाँ पछाडि हेर्नुहोस् न, त्यो के गरेको।
आज चाहिँ देखाइदिउँ भनेको।
यस्तो छ है बिहामा सघाउने आउने मान्छेहरू चाहिँ काम छैन हो।
ऊ त तिमीहरू त अन्त बाँसै त ल्याउँदैनौ, साह्रो ढिलो।
खोइ बाँस आउँदैछ त अन्त, बाँस आएको आएकै छ।
यहाँ पर बाँस सार्ने त झन् के हो। ऊ पर दालाई देखाइदिनु, ऊ पर हरियो लाउने दाको पनि जाउ त, जाउ त, हरियो लाउने दाको पनि जाउ न।
किन?
अन्त बिहाको बारेमा के भनिदिनु त लु,
अलो
म के भन्नु र, हस् नभन्नु होला, म त भरे भन्नुपर्छ, अहिले होइन।
काम गर्नु।
मजा आउँदैछ काम गर्नु, करेन्ट भेटेर यहाँ भएको।
करेन्ट भेटेर डाइरेक्ट उयो तारमाथि, माथि ऊ माथिको तारमा पो छुइरहेको उयो बाँसले त
ओइ टेन्सन बनाए साँच्चै, ऊ फेरि भेट्ने रहेछ नि हौ।
ट्वाङ गर्दै पो आउँदो रहेछ त बाँस पनि फेरि।
त चाहिँ यहाँ डेकोरेसनहरू गर्नुहुँदैछ। भाउजूहरू चाहिँ यहाँ चियाको ड्युटी रहेछ नि त, हामीलाई पनि चिया ल्याइदिएको छ, चिया खाँदै बसिरहेको, थाकिरहेको होला केटाहरू पनि बसेर सबैजना।
बसेर भन्दै गर भाइ, तिमीहरू पो त्यहाँनिर बाँस घिसारेर आएको त, बोकेर पनि होइन घिसारेर।
इस यहाँ सबैजना बसिरहेको छ। ओके साथीभाइहरू, अहिले चाहिँ होइन हामी यहाँनिर यो एग्रोनेटको कामहरू गर्दैछौँ। लिजङ यस भाइ, भाइ र मेरो चाहिँ एउटा यो टक्क लाउनु पर्ने थियो नि त।
यस दा।
यतिको पर्यवेक्षणमा त कसले लाउँथेन होला भाइ, यतिको एक्युरेट चाहिँ अब। हजुर ए हुन्छ, त्योभन्दा त अलिकति तल थोकिँदा हुँदैन होला।
भोलि
आज एउटा बाँस गाडी हो, उता डाइरेक्सन खानापट्टि देखाइदिएपछि उयो एक मिनट उब्रियो कि अन्त लामो भएर चाहिँ उतापट्टि देखाइदिउँ भनेर नि।
आइहाल्छु बेलुका तपाईँ भोलि बिहामा। यस्तो
अँ उतापट्टि खाना दरमा यहाँ सार्नुपर्छ अरे अहिले ल।
हुन्छ। ल अब चाहिँ यिनीहरू यहाँ माथि चढ्दैछ हो। लु रन चढ तिमी। यहाँ आइपुगेछ।
अहिले चाहिँ हाम्रो यहाँ पण्डालको माथिको प्लास्टिक लाउने कार्यक्रम हुँदैछ, यहाँ देख्नुभयो होला। सो यतापट्टि चाहिँ मेरो जिम्मा छ, सो त्यही भएर म यता बसिरहेको छु। केटाहरू यहाँ सिँढी बनाएको 5 घन्टा भइसक्यो, 4जनाले सिँढी बनाएको हो छैन त, हेर्नु न 5 घन्टा भइसक्यो त्यहाँ सिँढी बनाउनु छैन अन्त। लु दिन्छ भाइले त मायाले हान्दो रहेछ, दुख्छ के भन्ला जस्तो हान्दो रहेछ अन्त।
मैले चाहिँ फेरि
सकेको छैन। मेरो त्यहाँ फुल अर्काउँदै थियो कि फेरि अचानक तम्बु हाल्ने भनेर चाहिँ अलिकति
तम्बु हान्छ।
हाल्ने भन्दैछु मैले, आएर त्यो गर्दै गरेको। जे होस् अब बिस्तारै बिस्तारै काम गर्दै जानुपर्छ। आज बेलुकासम्म हेरौँ कति काम सक्छ, अब सबै सक्दैन होला, लाइक भोलि बिहान पनि हुन्छ होला आधी काम कुरो। सो त्यस्तै छ। ओके गाइज, अहिले चाहिँ अब हामी माम खाँदैछौँ हो। अन्त मेरो त भिडियो सेभ हुँदैछ नि त, यता यसो एडिट गर्नु गएको थियो अघि। यी सबैजना यहाँ सुँगुरको मासु या डल्ले माम केटाहरू सबैजना। हँ
आफ्नोपट्टि लैजा त।
अँ दामी देख्दैछ, दामी देखिरहेछ।
किन ए
घामले गर्दा।
कस्तो छ बाबा, मिठो छ खाना? भोलि चाहिँ बिहा। कस्तो छ खाना दा? कस्तो छ खाना? मिठो छ? मन पऱ्यो खाना? ल कस्तो लाग्यो? यिनीहरूले चाहिँ यहाँ हुन्छ नि सब्जीको लोभमा यति यति हालेछ कि सब्जी खान नसकेर तेल पुरा हालेछ। जे होस् अब अलिअलि खाएर फेरि काममा लाग्नुपर्छ।
तपाईँले काम चाहिँ के गर्दैछ अरे त्यहाँ?
तेल बेसी भयो। दामी बनाएको छ हेरेको हुन्छ। के अरे घामको अब डाइरेक्सन चाहिँ अलिक अपोजिट हुने रहेछ कि भोलि खिच्नु लागि, तर पनि हुन्छ। अब चाहिँ क्लियर देखेँ। यसको नाम चाहिँ पोग्बा। अघि त पुरा जिरो जिरो किन देख्दैछ, 0.5मा रहेछ नि त क्यामेरा।
भाइ अलिक क्लियर गर भाइ, क्लियर गर क्यामेरा।
यसको नाम चाहिँ पोग्बा हो, पोग्बा हाम्रो गाउँको फेमस बिजनेसम्यान हो। दिलबर दा यी हाम्रो मासु भोलिको लागि काटाइ हुँदैछ बिस्तारै। मलाई चाहिँ यसो मासु काट्नुहरू चाहिँ अलिकति पारा आउँदैन कि हातहरू चिनाइपठाउँछु। यो सब्जी भइगयो, यो खसीको मासु हो। हाम्रो दा how are you? ठिकै हुनुहुन्छ? के खाएका त सिमल तरुल?
काट्दैछ बिस्तारै। आज यहाँ सिम्बल तरुल पनि रहेछ, हेर्नु न,
एकदम खतरा,
भोलि दिने होला यो पनि तरुल पनि। मजा रहेछ काट्नु। त भाउजूलाई मिस गरेको छैन?
दामी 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 दामी।
भाउजूलाई मिस गर्दैछ?
भाउजू कता गएको? भाउजू हरायो, भाउजू हरायो।
त आइहाल्छ आइहाल्छ भोलि। लु यस्तै छ यहाँ किचनतिर चाहिँ हो, यो किचन भन्दा पनि स्टोर रुम। खालाङ खुल्दुङ भएर कि भत्किन आँटेको। ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। आगो चाहिँ पुरा जाडो भयो कि, अन्त काम कुरो गर्नेले गर्दैछ सबै दाजुभाइहरूले। अन्त हामी चाहिँ यहाँ चिया खाँदै बसिरहेको छ भाइ, हामी केटाहरू मामा हामी सबैजना बसिरहेछ। सो उहाँ राख्दैछ एकछिन। अन्त हामी एकछिन बसिरहेको छ। अब चाहिँ धुप्पीहरू त्यो गर्नु जानुपर्छ हो, धुप्पीहरू काट्नु जाने अरे। अब सो अब चिया सिया खाएर चाहिँ जाने, अन्त त्यो गरेर हामी पनि घर जानुपर्छ। कति बज्यो अहिले टाइम हेर्दा?
7 11, 7 11, 7:30 11।
7:11 भइसकेछ। अन्त अब एकछिन बसेर चाहिँ जानुपर्छ। 8-9 बजी चाहिँ हामी पनि घर, किनकि थाक्यो पनि हो। अन्त भोलि पनि फेरि बिहानै हुनुपर्छ नि त। यस्तो चाहिँ अब भोलि चाहिँ तपाईँहरूलाई मजाले देखाउँछु के हुन्छ है। ल Jewel versus Rinchen नै अब कसले झोप्पी छिटाउने ल यहाँ काक्स पनि छ यहाँ हो।
Rinchen, come on, Rinchen!
ल कारो छ लु।
जोसमा हात छिराइ पठाउला यिनीहरूले।
भोलि बिहान मासु, भोलि चाहिँ मासु भात चाहिँ खुट्टाले खानु पर्ला केटा हो। खुकुरी चलाए मात्रै हेर, अगाडि बस्नु हुँदैन भाइ, यहाँ चाहिँ छिनाउँछ। यहाँ बाहिर पनि डेकोरेसनहरू हुँदैछ, अहिले यहाँ पनि गर्नुपर्छ सबै। अब यस्तै हुँदैछ अब आजको जे होस् गाइज, भोलि चाहिँ तपाईँहरूलाई म प्रपर वेमा सबै मजाले देखाउने ट्राई गर्छु हो। अन्त आजको लागि चाहिँ अब यति होला। भ्लगमा पनि तपाईँहरूलाई जे होस् हाम्रो आजको सानो रमाइलो पलहरू है। खासमा अब त्यस्तो दामी छैन भिडियो, मलाई थाहा छ, तर पनि अब हेरिदिनु भयो यहाँसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। भोलि चाहिँ एकदमै मजा आउँछ, भोलि चाहिँ म डल्लै कभर गर्छु। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै होला। सो हाम्रो गाउँलाई धेरै धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो अब आजको लागि यति नै। See you guys in my next video. Till then peace. So bye bye, love you, good night, सारङ्गे हो।
कोनि कता पुग्यो एकछिन।